कोभिड-19 का कारण अर्थतन्त्रमा देखिएका संकेतहरुले कुनै पनि बेला गम्भीर संकट पर्ने खतरा रहेको सांसदहरूले बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा सांसदहरूले खर्च र आम्दानीमा देखिएको फरकले अर्थतन्त्रलाई गम्भीर अवस्थामा धकल्दै लगेको बताएका हुन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले भारतसँग सम्बन्ध बिग्रदै जाने र भारतले आपूर्ति नगरेमा देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने र समग्र आपूर्ति चेन नै बिग्रन सक्ने खतरा रहेको बताउनुभयो। उहाँले देशभित्रै उत्पादन भएको खाद्य वस्तुको आपूर्तिलाई सहजीकरण गर्न समेत सरकार असफल बनेको टिप्पणी गर्नुभयो।
जुन किसिमको यो आपूर्तिको पनि चेन छ त्यो पनि चाहिँ समस्यामा छ। एउटा गाउँमा उब्जेको तरकारी त्यहीँ नष्ट गर्नुपर्ने परिस्थितिमा छौँ। त्यो आपूर्ति चेनलाई अहिले नियन्त्रित उसमा आपूर्ति चेनलाई खोल्नु पर्यो, किसानलाई महत्त्व दिनु पर्यो र अर्को वर्ष योभन्दा ठुलो खाद्य सङ्कट आउन सक्ने सम्भावना छ। किनभनेदेखि हाम्रो छिमेकी राष्ट्र भारतैले भनौँ, भोलि हामीले एक्सपोर्ट गरेको अहिले हामी एक्सपोर्ट गर्दैनौँ भन्ने भयो भने पनि हामीलाई खाद्यान्न सङ्कट पनि पर्न सक्छ। त्यतातर्फ पनि हाम्रो ध्यान जानु जरुरी छ। त्यसैले आत्मनिर्भर अर्थतन्त्र बनाउने र अहिले मानवको स्वास्थ्य रक्षा गर्नेमै ध्यान केन्द्रित गर्नका निमित्त हामीले सरकारलाई निर्देशन दिने, सरकारलाई सल्लाह दिने त्यो काममा हामी लागौँ।
सांसद रामकुमारी झाँक्रीले सरकारले मन्त्रालयहरूको संख्या बढी राखेर खर्च बढाइराखेको बताउनुभयो। उहाँले खानेपानीका कार्यक्रमहरू सहरी विकास मन्त्रालयको एउटा अङ्ग मात्रै भएको र स्थानीय तहको कार्यक्षेत्र पर्ने भएकाले उक्त मन्त्रालय काम नलाग्ने बताउनुभयो। यस्तै बजेट विनियोजनमा पनि सरकारले सांसदहरूलाई ब्ल्याकमेलिङ गरेको बताउनुभयो। उहाँले मन्त्रालयहरूले बजेटमा विरोध आउन नदिन सांसदहरूको माग अनुसार सानो सानो आयोजनाहरूलाई समावेश गरेर बजेट विनियोजन गरिएको टिप्पणी गर्नुभयो।
बजेटको छलफल विनियोजन शीर्षकमा छलफल हुने बेलामा सांसदहरूले हुर्मुत नल्याउन् भन्नका लागि खुसी गराउनलाई एउटा एउटा आयोजनाहरूको नाम हालिदिने को जस्तो एक प्रकारको सांसदको ब्ल्याकमेलिङ जस्तो कुरा यसपटक पनि यो वर्ष पनि चल्यो। गत वर्ष चाहिँ सांसदलाई गन्ने नगन्ने व्यवस्था थियो, यसपटक प्रधानमन्त्रीले गन्नुपर्छ भनिदिनु भएर चाहिँ क्यारे मन्त्रीहरूले सबैले बोलाएर त्यति लिने काम चाहिँ गरे। तर मलाई त त्यो जरुरी नै लागेन। म कुनै पनि मन्त्रीका त्यस्ता बोलाइएका त्यो आयोजना माग्ने बैठकमा कसैकामा पनि गइनँ, किनभने मलाई त्यो विधि नै ठिक लाग्दैन। सांसदले यहाँ सङ्घबाट यसरी 1 करोड 50 लाखको 2 करोडको आयोजना छनौट गर्ने कुरा बेठिक हो भन्ने लागेको भएर त्यसमा जाँदा पनि गइनँ म। खानेपानी भन्यो भने सानातिना खानेपानी 2-4 घर 10-20 घरको पानी हो भने त नगरपालिका गाउँपालिकाले गर्नु पर्यो नि। ठुला गेम चेन्जर आयोजना हो भने सङ्घले हेर्न पर्यो नि। आज पनि खानेपानी मन्त्रालय झुन्डाएर राख्ने सहरी विकासको एउटा सानो शाखा हो त्यो। यदि गर्ने हो भने हरेक वडा पालिकामा चाहिँ खानेपानीका अफिस हुन्छन् नि, सहरी विकासका अफिस हुन्छन् नि त। यो तरिका आजका आयोजना हेरौँ, आजको खर्च गर्ने तरिका हेरौँ, हामी सांसदहरूले बाँड्ने 6 करोडकै गफ गरौँ, यी जम्मै कुरा गरौँ न। यहाँ 6 करोड बाँड्ने रहर हुँदा हुँदै हामीले फेरि वित्तीय हस्तान्तरणको गफ चाहिँ गर्दै नगरौँ, किनभने हाम्रो डबल स्ट्यान्डर्ड हो भने 2 करोडको 2 लाखको योजना सङ्घबाट हाल्ने गफ गर्दै गर्दाखेरि हामी अर्थ समितिमा बसेर वित्तीय हस्तान्तरण ठिक ढङ्गले भएन भन्ने गफै गर्न भएन।
सांसद श्यामकुमार श्रेष्ठले देशभित्र रहेको सबै रूप रङको पुँजीलाई राजस्वको दायरामा ल्याएर सार्वजनिक गर्न दिनुपर्ने बताउनुभयो। उहाँले काठमाडौँमा रहेका घरहरूको डाटा राख्ने र कर उठाउने विषयमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
अब केही केही कुराहरूमा अलिकता देशभित्र यदि पुँजी छ भने हैन, त्यसको रूप र रङ कस्तो होला त्यो आफ्नो ठाउँमै होला है। राजस्व एउटा सङ्कलन हुने, राजस्व सङ्कलन हुने एउटा पाटो त्यो बाँकी छ जस्तो लाग्छ कि त्यसलाई कुन अर्थमा लिने हो यसबारेमा छलफल गर्नुपर्छ कि जस्तो नि लाग्छ। बाहिर मिडियामा आए अनुसार बुझ्ने हो भने त अब मासिक चाहिँ 40 अर्ब चाहिँ यो के अरे वित्तीय भार पर्ने देखिन्छ हरेक सबै ओभरअल। तर अहिले अब हामीसँग भएको जम्मा 70 अरब जस्तो बुझिन्छ है। त्यो पैसा त अहिले यो चालु आर्थिक वर्षको यो असारमा भुक्तानी गर्नुपर्ने पैसा नि पुग्दैन भन्ने कुरो बाहिर मिडियाबाट सुनेको कुरा। यदि यो हो भने त आर्थिक रूपले अर्थतन्त्रमा त अब कोभिडले कहाँ पुर्यायो भन्ने कुरा त यही साँची भइहाल्यो नि। हामीसँग एउटा राम्रो खालको चाहिँ एउटा यो राजस्व सङ्कलन हुने एउटा हामीलाई अवसर थियो। त्यो भने के भने यो काठमाडौँमा यत्रा चाहिँ लाखौँ लाख के अरे आवासहरू घरहरू छन् होइन, भाडामा बसेका छन्, र अहिलेसम्म खै त्यसको डेटा होइन, घर भाडा के ए ल घर भाडा एक महिनाको राज्यले दिदिने सबैको भनेर भनेपछि तर त्यो रजिस्टर हुन आउनुपर्ने भनेपछि त्यो बालमा बस्नेहरू चाहिँ आइपुग्थ्यो कि यहाँ घर नम्बर यति हो, यो ब्लकमा, यो रोडमा म यहाँ बसेको छु भनेर। त्यसपछि ती प्रत्येक घरबाट चाहिँ राजस्व उठाउन सकिन्थ्यो। त्यो एउटा क्षेत्र चाहिँ चुकेको छ राज्य।
सांसद जयकुमार राईले अहिलेसम्म अर्थ समितिले दिएका कुनै पनि निर्देशनहरू सरकारले पालना नगरेको, अबदेखि थप अर्थ समितिका छलफलका विषयवस्तुमा विस्तृत छलफल गरी सरकारलाई कार्यान्वयन गर्न दबाब दिनुपर्ने बताउनुभयो।
कोभिड-19 को कारणले संसद अन्त हुन लागिरहेको छ, बीचमा के गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरिरहेको सन्दर्भमा आगामी दिनमा यो कुरालाई चाहिँ अलिकति सिरियसली हेरेर अगाडि बढ्नुपर्छ कि जस्तो लागेको छ। थुप्रै अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यत्रो चाहिँ महत्त्वपूर्ण चाहिँ यो अर्थ समितिले दिएका निर्देशनहरू मानेको ठेलीका ठेली हामी प्रत्येक वर्ष बुझाउँछौँ, तर कुनै मन्त्रालयले भ्रष्टाचारका कुराहरू हामीले व्यापक उठाएका छौँ, यो भएन। तपाईँको टेलिकमकै विषय लगायत अन्य क्षेत्रको विषय हामीले उठायौँ, तर हाम्रो कुरा केही लागू भएन, उहाँहरूकै कुरा लागू भएर गयो। भनिसकेपछि हाम्रो अर्थ समितिको वजन, यसको महत्त्व, यसको गरिमा चाहिँ प्रभावकारी रूपमा चाहिँ विभिन्न संस्थाहरूले मानेको जस्तो हामीलाई अनुभूति भएको छैन।
सरकारको खर्च उच्च हुने र आम्दानी कम हुने हुँदा अर्थतन्त्रमा दीर्घकालीन असर पर्नेतर्फ अहिले नै ध्यान दिनुपर्नेमा सांसदहरूले जोड दिएका छन्।